जेन जी पुस्ताले सोमबार आयोजना गर्न लागेको भ्रष्टाचार विरुद्धको प्रदर्शनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले औपचारिक अनुमति दिएको छ। प्रमुख जिल्ला अधिकारी छवि रिजालले माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शनका लागि अनुमति दिएको र आवश्यक सुरक्षा व्यवस्था मिलाइने बताए। उनका अनुसार प्रदर्शनका आयोजक युवाहरूले आफ्नो कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण र भद्र हुने प्रतिबद्धता जनाएका छन्। उहाँहरूले हामी भद्र तरिकाले प्रस्तुत हुन्छौँ, कुनै नाराबाजी वा तोडफोड हुँदैन, टी-सर्ट लगाएर शान्तिपूर्ण प्रदर्शन मात्रै गर्छौँ भन्नुभएको छ, प्रजिया रिजालले भने। उनले प्रदर्शनका लागि माइतीघरदेखि एभरेस्ट होटलसम्मको क्षेत्र तोकिएको जानकारी दिए। वेकअप नेपाल क्याम्पेनका नाममा कार्यक्रम संयोजक सबल गौतम र पुरुषोत्तम यादवले जिल्ला प्रशासन कार्यालयलाई पत्र लेख्दै शान्ति सुरक्षाको व्यवस्था मिलाइदिन आग्रह गरेका थिए। स्वतन्त्र युवाहरूको सहभागिता रहने भएकाले कार्यक्रम सुव्यवस्थित, मर्यादित र शान्तिपूर्ण वातावरणमा सम्पन्न होस् भन्ने उद्देश्यले सहकार्य आवश्यक पत्रमा उल्लेख छ। सरकारले दर्ता नभएका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि जेन जी पुस्ताले भ्रष्टाचार र सरकारी निर्णय दुवैको विरोधमा सडकमा उत्रिने घोषणा गरेका थिए। यही घोषणा अनुसार उनीहरूले सोमबार बिहान 11 बजे माइतीघरमा प्रदर्शनका लागि औपचारिक अनुमति मागेका हुन्। प्रजिया रिजालले प्रदर्शनलाई शान्तिपूर्ण राख्न र कुनै अप्रिय घटना हुन नदिन प्रशासनले पर्याप्त सुरक्षाकर्मी परिचालन गर्ने बताए। हामी भोलि स्थितिको मूल्याङ्कन गरेर सुरक्षाकर्मीको संख्या बढाउँछौँ, उनले भने।